हुन्छ, स्टार्ट गरिदिनुहोस्।
सम्पूर्णमा नमस्कार। सर्वप्रथम म रोसन छेत्री है, कालिम्पोङ एक पञ्चायत समितिको कर्माध्यक्ष पनि हो। विशेष आज तपाईँ समक्ष म उभिएको कारण चाहिँ के हो भन्दा, म तपाईँलाई थाहा छ विगत 2023 सालमा जब पहाडमा पञ्चायती राज फर्कियो त्यति बेला म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट पञ्चायत समितिमा उठिएको थिएँ र मेरो जित हासिल भएको थियो। र आज चाहिँ म तपाईँहरूलाई यस मिडिया मार्फत एउटा कुरा भन्न चाहन्छु कि आजदेखि उपरान्त म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको साधारण सदस्यदेखि पनि म राजीनामा दिन चाहन्छु। आजको उपरान्त म एउटा इन्डिपेन्डेन्ट व्यक्ति भएर बस्नेछु। यो चाहिँ तपाईँलाई म आज भन्न चाहन्छु।
त्यसको कारण?
कारण हेर्नुहोस्, अब तपाईँहरूलाई विदित नै छ पञ्चायत समितिमा 10वटा विभाग हुन्छ र विभागको मुख्य चाहिँ एकजना हुन्छ जसलाई कर्मदक्ष भनिन्छ, तपाईँलाई विदित नै छ। र त्यो मध्येमा एउटा महत्त्वपूर्ण विभाग चाहिँ पूर्त कार्य ओ परिवहन स्थायी समिति भन्छ, त्यसको कर्मदक्ष चाहिँ म स्वयं हो। अनि पूर्त कार्य ओ परिवहन भनेको चाहिँ के हो भन्दा चाहिँ जति पनि ब्लक 1 पञ्चायत समितिभित्रमा विकासको कार्यहरू हुन्छ, डेभलपमेन्ट भन्छ, त्यसलाई निर्कोल गर्ने, त्यसलाई हेर्ने, जति पनि स्किमहरू पञ्चायत समिति बनिन्छ त्यसलाई कम्पाइल गर्ने अनि त्यसलाई छनौट गर्ने चाहिँ यो पूर्त कर्मदक्षको अधिकारभित्र पर्छ अनि हाम्रो एउटा स्थायी समितिभित्रको अधिकार पर्छ। तर हामीले यो 2.5 वर्षको अन्तरालमा कहिले पनि आफ्नो हिसाबले काम गर्न पाएनौँ। हेर्नुहोस्, यो गुनासो तपाईँहरूले सम्झिनुहुन्छ होला, आज आएर यो जुन चाहिँ परिणाम छ होइन इलेक्सनको, त्यो पछाडि चाहिँ आज रोसन छेत्री उभिएको छ भन्नुहुन्छ होला। तर यो भित्र तपाईँले प्रत्येक पञ्चायत समितिको सदस्यलाई सोध्नुहोस्, रोसन छेत्रीले प्रत्येक दिन यसको लागि विरोध गरेको थियो र हामीले हाम्रो खुसीले काम गर्न पाएनौँ। ब्युरोक्राट्सको दमन भयो, एक दुईजना पार्टीको व्यक्तिहरूको त्यहाँनिर ढलिमली भयो, त्यसले गर्दा पञ्चायत समिति राम्रोसँग चल्न सकेन, जनताले पाउने सहुलियत पाउन सकेन। एक दुईजना व्यक्तिले ढलिमली गरेर आफ्नो नजिकको व्यक्तिहरूले त्यो सहुलियत पाएको हो। त्यसर्थ मैले धेरैपल्ट पार्टीका शीर्ष नेतृत्वलाई पनि भने, उहाँलाई पनि मैले रिक्वेस्ट गरेँ कि कालेबुङ एक खण्ड पञ्चायत समितिमा यो समस्या हुँदैछ भनेर, तर कहिले पनि पार्टीले हाम्रो कुरा सुनेनन्। हामीले ब्युरोक्राट्सको कुरा गऱ्यौँ है, भन्नुभयो कि ब्युरोक्राटसँग एउटा तालमेल राखेर काम गर्नुपर्छ भन्ने हामीलाई एडभाइस आयो। हामीले जुन चाहिँ हाम्रो विभागमा कर्मदक्षको पूर्त विभागमा ढलिमली भयो, जुन चाहिँ पञ्चायत समितिमा ढलिमली भयो, त्यो पनि हामीले स्पष्ट पार्टीलाई जनाएको थियौँ। तर कुनै पनि पार्टीको शीर्ष नेतृत्वले 2.5 वर्षसम्म कुनै न्याय दिन सकेन। हेर्नुहोस्, हामीले यहाँसम्म भनेको थियौँ कि पञ्चायत समितिको फन्डहरू कहाँ कहाँ छ। हेर्नुहोस् है, पञ्चायत समितिले जब टेन्डर गर्छ, म पूर्त कर्मदक्ष टेन्डर कमिटीको एउटा सदस्य हो। टेन्डर कमिटीमा भएको टेन्डरको पैसा कहाँ जाँदैछ, जुन चाहिँ फिस उठाइन्छ, त्यो कुनै पनि समिति मेम्बरलाई अहिलेसम्म थाहा छैन। तपाईँलाई थाहा छ, पञ्चायत समितिले 2 टायर बिल्डिङ बनाउँदाखेरि बिल्डिङ पर्मिसन दिन्छ, हाउस प्लानिङको पर्मिसन दिन्छ, त्यो पैसाहरू कहाँ छ भनेर हामीले हाम्रो अघिल्ला भिडियोदेखि लिएर सभापति म्याडम सबैलाई हामीले खोज्दाखेरि पनि हामीले अहिलेसम्म हाम्रो हर हिसाब पाएको छैनौँ। हामी स्पेसली म भन्छु आज म कालेबुङ एक पञ्चायत समितिसँग खुसी छुइनँ अनि पार्टीसँग पनि खुसी छुइनँ म। हामीलाई विशेष मलाई भन्छु म, हामी भन्दिनँ, मलाई पार्टीले कमसेकम है सुझाव राख्दाखेरि दमन गरियो, हामीलाई धम्काउने काम भयो, मलाई धम्काउने काम भयो। हामीले हेर्नुहोस् यहाँ, त्योभन्दा अगाडि यहाँनिर तपाईँलाई म एउटा वाट्सएपमा देखाउन चाहन्छु। हामीले जुन चाहिँ हाउस बसेको दिन 17 जनवरी हुनुपर्छ, तपाईँले हेर्नु 17 जनवरीको दिन हामी कालेबुङ एक पञ्चायत समिति बसेर हामीले सभापति म्याडमलाई हाम्रो हर हिसाब तपाईँले दिएको हुनुपर्छ भनेर यहाँनिर हाउसले यहाँ एउटा रिजोल्युसन एडप्ट गरेर दिएको छौँ। तपाईँहरूले उहाँलाई सोध्न सक्नुहुन्छ कि हाम्रो पञ्चायत समितिमा किन हामीले हालेको स्किमहरू काटिन्छ, किन ब्युरोक्राट्सको स्किम माथिबाट हालिन्छ। अरे पञ्चायत समिति भनेको जनताको आवाज हो, लोकल सेल्फ गभर्मेन्ट हो। उहाँले हालेको स्किमहरू जनताले पाउनुपर्ने हो कि हाम्रो स्किम काटेर एउटा ब्युरोक्राटहरूले चाहिँ उहाँको स्किम लाउनु पर्ने हो? यो विरोध गरेँ मैले। र यहाँनिर हेर्नुहोस् तपाईँले 14जना यहाँ समिति मेम्बरको हस्ताक्षर भएको छ अनि यहाँ भनेको छ पञ्चायत समितिको हर हिसाब के कस्तो छ सबै दिनुपर्छ भन्दा अहिलेसम्म हामीले पाएको छैनौँ। यहाँ मात्र होइन, हेर्नुहोस्, हामी सम्पूर्ण बसेर 1 तारिक फेब्रुअरी 2026को दिन हामीले टु the SDO sub divisional अफिसरलाई एउटा चिठी लेख्न लागेका थियौँ। हेर्नुहोस्, राम्रो यहाँ के लेखेको छ, collective request for initiation of motion of vote of no confidence against सभापति कालेबुङमा पञ्चायत समिति। सायद तपाईँहरूले चुनाव अगाडि यो हल्ला त बजारमा कता कता सुन्नुभयो, तपाईँहरू मिडियाको व्यक्तिहरू हुनुहुन्छ, यो साँचो भएको थियो एकपल्ट, तर हामीलाई पार्टीगत रूपमा धम्काएर यो बन्द गर्नु लाग्यो। त्यसले गर्दा हामीले यो इलेक्सन अगाडि यो फरवर्ड गर्नु सकेनौँ। अनि यति मात्र नभएर हामीले हाम्रो पार्टीका अध्यक्ष श्रीमान अनिल थापाज्यूलाई पनि हामीले लिखित रूपमा दिएको थियौँ। हेर्नुहोस् यहाँ, कि हामीलाई परिवर्तन चाहिन्छ पञ्चायत समितिमा, जोसुकै बसोस्, पार्टीकै व्यक्ति बस्छ भने हामीलाई केही छैन भन्ने हामीले भनेको थियौँ। तर हामीलाई यसरी 20 जना इलेक्टेड मेम्बरले साइन गरिदिँदा समेत कुनै पार्टीले यसको न्याय दिएन। हामीलाई के भन्यो भन्दा कतिले धम्काए, कतिले इलेक्सन बादमा आउनु भने। हेर्नुहोस् है, त्यसले गर्दा चाहिँ म चाहिँ एउटा शिक्षक पढेको व्यक्ति होइन, यत्रो दिनसम्म मैले खुम्चेर बस्नु पर्यो, जनताको आवाज दबेर बस्नु पर्यो। त्यसले गर्दा मैले पहिल्यै सोचेको थिएँ, तपाईँले देख्नुभयो म केही महिना पार्टीबाट निष्क्रिय भएर बसेँ, मैले काम पनि पार्टीमा गरिनँ, किनभने मलाई दुःख पनि थियो, काहीँ न काहीँ मलाई थिचोमिचो भएको थियो अनि पञ्चायत समितिमा ढलिमली भएको थियो। त्यसको कारण आज मैले व्यक्तिगत रूपमा पार्टीबाट चाहिँ राजीनामा दिएको छु। यस्तो हो, तिनटैसँग हो मेरो होइन। अब हाम्रो गार्जेन को हो, म कुन पार्टीबाट जितेको भन्दा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट हो नि त। मलाई के भयो भने म कसलाई भन्छु, मेरो बाबालाई आमालाई भन्छु। र मैले मेरो बाबा आमालाई त भनेको हो नि त, पार्टीको शीर्षलाई भनेको हो नि त। तर उहाँहरूले यत्रो दिनसम्म सुन्नु भएन भने चाहिँ मैले पार्टीलाई पनि गुनासो पोखेको, मलाई पार्टीसँग दुश्मन छ होइन। त्यसले गर्दा चाहिँ मैले राजीनामा गरेको हो। एउटा कुरा चाहिँ स्पष्ट हो,
यो चाहिँ तपाईँले अहिले पदबाट मात्रै होइन, माने
पार्टीको पदबाट हो, समितिबाट होइन।
समितिबाट चाहिँ होइन।
समितिबाट होइन, समिति भनेको जनताले मलाई जिताएर पठाएको हेर्नुहोस् है, जनताले।
पार्टीमा चाहिँ तपाईँ कुन पदमा हुनुहुन्थ्यो?
म पार्टीमा साधारण सदस्य मात्रै थिएँ, कुनै ठुलो पदमा थिइनँ।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको GNM course, 4 वर्षको BSc nursing, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।